हेर यता आइज। यो चाहिँ राम्रो लाग्छ नि। आइज। किन भाग्छस् के? म पिट्छु र तँलाई। मेरो हात हेर्नु न, हात। के हो बाला बलियो त। म यहीँ राख्छु। हेलो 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 गाइजहरू, हजुरहरूलाई welcome छ मेरो भ्लगमा। आज चाहिँ मेरो नै नानीको सुगाले खाँदैछ खोर्सानी। त्यहाँ पिरो भयो भने लत्थी मान्छस् नि, विचार गर। खाँदैछ। मिठो भइरहेछ? मिठो भइरहेछ तँलाई? मजा खा यसलाई, कुममा राख खाऊ। चढ्यो। खाँदै त टुक्रा टुक्रा पर्ने फाल्छ यसले। के भित्रको फल खान्छ अरे यसले? हँ? ओए। ओए। नबट्टु। अझ म आएर कराउनु है त्यो। म आएर कराउनु, म आउन्जेलसम्म चुप थियो। गयो, गयो, बाहिर हेर्नुहोस्, यहाँ त हेर्नुहोस् है, यसको नौटङ्की कतिसम्म नौटङ्की गर्छ कि यो, कतिसम्म नौटङ्की। यस्तो नौटङ्की बाला खायो, यस्तो नौटङ्की। ओए! कहाँबाट भित्र जाऊँ भनेर खोजिरहेको छ बाटो।
भात खाने? भात खाने?
उठ्जा भनेर जान्न एकचोटि, उठ्जा भनेर उठा जान्न अझ। भुइँमा राखेर। भुइँमा राखेर जान्न, भुइँमा। पर्जा भनेर। उठेर जान्न, उठेर। जहाँ गयो त्यहाँ हाने के, जहाँ गयो। मेरो मान्छे यो भनेर थाहा पाने के।
भात खान आइज पट्टु।
भाले डरान्छ क्या सुगालाई देखेर?
भाले डरान्छ सुगालाई देखेर। सुगालाई कति चार जान्छ।
जा पट्टु, यसलाई चार, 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 यसलाई, यसलाई चार, यसलाई चार, चार, चार पट्टु। चार त त्यसलाई चार। जा, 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 त्यसको पछि पछि जा, जा। गइ, गइ, त्यो डराउँछ के। आज चाहिँ मेरो केही पनि काम छैन। पानी परेको थियो। चुप। तेरो अहिले। ओए। आम। तेरो ढाड भाँच्चेलाई। विचार गर।
खुर्सानीको बोटा। हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ मेरो के भन्छ हजारे फुलको बेर्ना यति ठुलो ठुलो भइसक्यो, सार्ने बेला भइसक्यो, तर पानी पर्दैन कि आज मात्र अलिअलि परेछ। के सार्नु, यस्तो पानी नपरे बेला है, फेरि पानी हुँदैन, सुक्यो भने त बेकार छ नि। मकै गोड्ने बेला भइसक्यो, गोडेकै छैन। फर्सी हेर्न सक्नुहुन्छ, फर्सी फल्या रहेछ, फर्सी फल्या छ है यहाँ। यार हेर्नुहोस्, यत्रो फर्सी के पर नि फलाएको थियो फर्सी, तर कुहिएछ। राख्छु यसलाई चाहिँ आइराखेर म चाहिँ गाई लिन जानुपर्ने छ तल। गाई बारीमा बाँधेको थियो नि त, मच्छरले काटेर यस्तो भइसक्यो। ए बा, यस्तो जङ्गलै जङ्गल छ बारी पनि, के भन्नु है गाह्रो। यहाँ हेर्नुहोस् त, यता त्यता ड्राइगिन यस्तो भइसक्यो, ड्राइगिन ड्राइगिन त्यो भर्खर फलिरहेछ, जे पछि पाक्छ साथीहरू। हजुरहरूलाई को कोलाई मनपर्छ? मलाई चाहिँ एकदमै मनपर्छ यो, चाहिँ राम्रो लाग्छ नि। अनि ड्राइगिन यति फल्या छ कि, फल्न पनि यस्तो फल्या छ कि, हेर्नु न यहाँ, हेर्नुहोस् त, त्यो धेरै फलेको छ। यतातिरको बोटमा नि यति फलेको छ, पर पर पनि यस्तो फलेको छ। यसपालि त अन्टीको, मेरो चाहिँ होइन, अन्टीको त्यो धेरै छ, बेसरी खानुहुन्छ नि ड्राइगन। अहिले चाहिँ रात पर्न लागिसक्यो, के भन्छ त्यो करेमा भन्छ कि के भन्छ त्यो पनि कराउन लागिसक्यो। मैले खेतै जोत्या छैन, आली हालेको साथीहरू पानी पर्दैन, के गर्ने हो यो, आली हाल्ने बेला पानी पर्दैन। गाई त म त लग्दिनँ क्या हो, यस्तो घाँस छ है बारीभर, यस्तो घाँस छ, यहीँ बान्नु पर्यो पछि। के भयो तँलाई, बानेनन् सारेनन् बिचरा नि, यो त यहीँ त खत्तम पारेछ नि। ए भोकै होला सही त। ए बा, किन भाग्छस् के, म पिट्छु र तँलाई। अलि यता गाई चाहिँ यहाँतिर है कुट्ने जस्तो गर्छ यार यो, म तँलाई कुट्छु र। यो गाईहरूलाई के साथीहरू, मैले चाहिँ यिनी गाईहरूलाई मैले छोडेको थिएँ नि, म पाल्न सक्दिनँ, घाँस काट्न सक्दिनँ, घाँसै छैन कि आजभोलि। अनि अरूले त पराल किनेर ल्याएछन् पराल, अनि पराल दिन्छ नि त, मेरोमा परालै छैन। छोडेको बिहान छोडेर त्यति टाढा पुगेर के गर्नु साथीहरू, साँझ त गोठमा यिनीहरू कस्तो रिस उठेर आएको यिनीहरूलाई देखेर। केही छैन, बान्नु पर्यो, बान्छु। अलिअलि धान हुन्छ कि मल भएपछि होइन, मल भएपछि धान हुन्छ कि। यसको त बार चाहिँ यति लामो रसी छ, घाँस छानी छानी खान्छ। ओए ए बा, यसको त पुरा निस्केर चाहिँ यस्तो यो। ओए रुक। यसले के साथीहरू, यसले रसी फुट्काएर रहेछ, रसी फुट्काएर चाहिँ मेरो हात हेर्नु न, हात कस्तो रिस उठेर आउँछ यो गाईले। यो धेरै छ कि यो, जस्तो रसीले बाँधे नि फुट्काइहाल्छ कि यो बाला। बलियो त यता त होइन बलियो, त्यो पो हो, त्यो बाला बलियो चाहिँ। यो बाला चाहिँ हल्का राम्री थियो, समझदारी थियो। के भयो तँलाई, हाँ के भयो तँलाई? यस्तो अहिले कुटे मान्छे हेर तैँले, मैले कुट्न नपरोस्, कुट्या त छैन आजसम्म।
भर्खर आएको छौ नि त तिमीहरू, उठ्या छैन त्यही भएर गाड्न सकिँदैन कस्तो छ। अनि जोत्ने बेला त आफू निस्किन्छ होला जस्तो लाग्दैछ यो बारीको हालचाल देखेर। जोत्ने बेला चाहिँ एकदम फुट्कान त होइन नि, ठुलो ढुङ्गा पनि छैन के। ढुङ्गा पनि अस्ति डोकोमा हालेर मैले चप लगेर तल फालेको लास्टमा, त्योमा ढुङ्गा पनि छैन। यस्तो ढुङ्गा भयो भने त खेती हुँदैन होला हौ। बारी चोर्न गयो भने त यिनीहरू चोर्नको लागि त एक नम्बर छडुवा गाई त भए। मैले चाहिँ भर्खरै बाँधेर पो बाँधेको गाई भए, नत्र त छडुवा छडुवा थियो नि, छडुवा गाईहरू छडुवाहरू अब रात परिसक्यो, बादल बादल देखिया छ यहाँ, यस्तो राम्रो हरियो, यस्तो राम्रो छ। मेरो गाई चाहिँ दुइटै हुन्, दुइटा काला काला यस्तो राम्रो छन् नि काला गाई। ओ तल घर चाहिँ के हाम्रो घर चाहिँ योमा छ माथिपट्टि। त्यो घर देखिनु कसको हो, त्यो घर भान्जीको हो। ऊ यहाँ छ मेरो घर। यहाँ यो चाहिँ रुख देखिरह नि, यो ठुलो रुख चाहिँ आँपको रुख हो। त्यसको अगाडि चाहिँ मेरो घर छ। यता चाहिँ आन्टीको घर छ, यता पुसाइको घर छ, अझ फेरि पर दिदीको घर छ, त्योभन्दा अर्को दिदीको घर छ, त्यहाँ अझ फेरि फुपूको घर छ, त्योभन्दा अझ एउटा घर छ। ऊ त्यहाँ कति छन् कति छन् घर यहाँ। यसो हेर्दा त राम्रै छ गाउँ बसाइ अनुसार। ओए तिमीहरू यहीँ बस है, यहीँ चढ्ने, फेरि भोलि चोर्न गएको छ भने तिमीहरूले कुटाइ पायौ, विचार गर गाईहरू, यति पनि बुझिराख। साथीहरू, म हजुरहरूले एउटा कुरा देखाउँछु है। आली हेर्नुहोस् न, आली मैले हालेको आली के यो पानी नपरेर कसरी हाल्छन् आली, यस्तरी त हाल्छन् होला नि होइन। त्यो हाँसो लाग्दो भएछ आली। म 2 दिन लगाएर आली हालेको यो पानी। आजभोलि त तरकारी पनि केही छैन हौ मेरो बारीमा, तरकारी नभएको बारी, बारी त कस्तो पनि बाँझो छि। घरमा जोत्ने मान्छे नभएपछि यस्तै हो क्या। खुर्सानी फलाएन, अन्त रात परेछ नि त, देखिया छैन त्यति। हेर्नुहोस्, यताबाट देखाइदिन्छु म, देखिँदैन क्या, रात परेको छ रात। धौधौको एउटा फर्सी फलेको थियो यहाँ, त्यही पनि कुहेछ क्या यहाँ। गाह्रो छ मलाई अहिले भएको तरकारी पनि कुहेर सिद्धिन्छ। ल मकै कति पातलो छ कि मेरो मकै। अब चाहिँ फर्सी भान्जी कहाँ पुगेर आउनुभयो पसल? गर्मी, ए गर्मी भन्छ अरे, रात पनि परिसक्यो। हाँ रात पनि परिसक्यो साथीहरू, लाइन पनि आएको छैन आज। कसरी खाना बनाउने हो, कसरी खाने हो भन्ने कुरा थाहै छैन। यति अँध्यारो छ घर, लाइट छैन कि लाइट, त्यही भएर यो फर्सीलाई चाहिँ मैले यहीँ राखेँ। साथीहरू बाई बाई, रात परेछ, बाई बाई। अब भोलि भेटौँ ल भोलि।